इटहरी उपमहानगरपालिकाको कार्यालयमा दैनिक जस्तो विरोधको कार्यक्रम हुँदै आएको छ। जनप्रतिनिधि चयन भएपछि सिएफएल बल्ब र सेट खरिदमा व्यापक अनियमितता भएको भन्दै उपमहानगरपालिकाको कार्यालयमा आइतबार ताला लगाइएको छ। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ।
प्रतिवेदनमा भनेको छ क्वालिटी तपाईँको ऊ भनेर भनेको छ होइन, भनेपछि यसलाई अलिकति समय लाग्छ। त्यसैले मेरो अनुरोध चाहिँ के भने हाम्रो काम छ नि, अख्तियारको काम हुन्छ, त्यो काममा यो उहाँहरूले गरेको जुन यो अध्ययन, यसको चाहिँ निचोड, यसको ऊ भन्ने कुरा एउटा यो सामान्य रेफरेन्स चाहिँ हुन्छ, तर यसले कुनै पनि किसिमको गाइड गर्दैन।
आर्थिक अनियमितता गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गर्दै स्थानीय आन्दोलित छन्।
नीतिगत र प्रक्रियागत भ्रष्टाचार भएको कारणले यो नीतिगत र प्रक्रियागतलाई सच्याउनुपर्छ, जनताको निर्णय अनुसार हिँड्नुपर्छ। यो नीतिगत प्रक्रियागत नै गलत भयो भने भनिन्छ नि, उखान छ नि, सियो चोर पनि चोर, घर फोर्ने पनि चोर। त्यस कारणले यो नीतिगत र प्रक्रियागतलाई जबसम्म सच्याइँदैन तबसम्म जनताको आन्दोलन जारी रहन्छ।
उपमहानगरले भने अख्तियारले छानबिन प्रक्रिया जारी राखेकाले भ्रष्टाचारको दोषी ठहरिए कारवाही गरिने जनाएको छ।
भ्रष्टाचार प्रमाणित भयो भने हामी पनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने नै पक्षमा हो। हामी कसैलाई यद्यपि मेयर साहबले गरेको भए, मैले गरेको भए पनि हामीलाई कानुनले लैजाओस्, हामी चाहिँ हाँसी खुसी हामी जेल जान तयार छौँ, तर हामीलाई थाहा छ हामीले भ्रष्टाचार गरेका छैनौँ।
उपमहानगरपालिकाले पनि छानबिन समिति बनाएर छानबिन गरेको थियो। छानबिन समितिले करिब 20 लाख बराबरको हिनामिना भएको प्रतिवेदन तयार पारे पनि सार्वजनिक गरिएको छैन।